यदि डर र लोभमाथि तिमीले विजय पाउन सकेनौ भने चाहे जति नै धनी बने पनि वास्तवमा तिमी एउटा धेरै तलब पाउनेवाला दास हुनेछौ। डर र इच्छाका भावनाको वशमा परेर नै धेरैजसो मानिसले तलबको चेक, पदको बढुवा र जागिरको सुरक्षाको पछि भाग्दा भाग्दै आफ्नो पुरै जिन्दगी बिताइदिन्छन्। कुनै जागिरले जीवनको सुरक्षा हुन्छ भन्ने ठान्नु आफूले आफूलाई ढाँट्नु हो। साथीहरू, यो जुन रोबर्ट टी कियोसाकीद्वारा लिखित धनी बुबा गरिब बुबा भन्ने पुस्तकलाई मैले तपाईँहरू सामु हुबहु प्रस्तुत गरिरहेको छु। यस क्रममा हामीले यसमा भएका पैसा कमाउने छवटा उपायहरू को पहिलो उपायले चाहिँ अलि लामो चाहिँ भएको भएर म त्यसो तपाईँ चाहिँ त्यसो खण्ड खण्ड गरेर तपाईँहरूसँग प्रस्तुत गर्दैछु। म चाहिँ त्यो चाहिँ पहिलो उपायको अन्तिम खण्ड आज तपाईँहरू सामु लिएर आएको छु है। यो चाहिँ निकै नै उपयोगी पुस्तक हो। यो चाहिँ विश्वमा सर्वाधिक बिक्री भएको पुस्तक पनि हो। यो चाहिँ नेपाली उसमा चाहिँ ल्याङ्ग्वेजमा चाहिँ ट्रान्सलेट गरेको किताब हो। यो चाहिँ इङ्ग्लिसमा छ, नेपालीमा छ। म चाहिँ यो हुबहु प्रस्तुत गरिरहेको छु। अनि हामीले यो चाहिँ जुन पुस्तक चाहिँ हुबहु तपाईँहरूसँग प्रस्तुत गरिरहेको छ, जे छ त्यही तपाईँलाई पढेर सुनाइरहेको छ। यो तपाईँलाई कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट गर्नु होला भन्दै अब सुरु गरौँ। आज ढिला नगरिकन आजको यो पुस्तक वाचन। अब उहाँको कुरा मैले बुझ्न थालेको थिएँ। उहाँ हाम्रो विचारलाई धेरै व्यापक बनाउन चाहनुहुन्थ्यो, जुन कुरा श्रीमती मार्टिन र उहाँका अन्य कर्मचारीले देख्न सक्दैनथे। मेरो बुबाले पनि देख्न सक्नुहुन्न थियो। अरूले देख्न नसक्ने त्यस कुरालाई देख्न सक्ने योग्यता हामीमा आओस् भन्ने उहाँ चाहनुहुन्थ्यो। उहाँले दिएका उदाहरण त्यस समय कठोर अवश्य लागिरहेको थियो, तर त्यसको तोड अति सघन थियो। मैले ती कुरा कहिले बिर्सिनँ। मेरो दृष्टिकोण त्यस दिन धेरै ठुलो भइसकेको थियो। बहुसंख्यक मानिस सामु ओछ्याइएका जाल अब देख्न थालिसकेको थिएँ। धनी बुबाले भन्दै हुनुहुन्थ्यो, हेर, आखिर हामी सबै कर्मचारी हौँ। हामीले केवल अलग अलग तहमा काम गरिरहेका छौँ। म यस जालबाट तिमीहरू बच भन्ने चाहन्छु। डर र लोभबाट बनेको जालबाट। डर र लोभको प्रयोग आफ्नो स्वार्थको लागि गर, तर आफ्नो विरोधमा होइन। म तिमीहरूलाई यही सिकाउन चाहन्छु, न कि धेरै पैसा कसरी जम्मा गर्न सकिन्छ। धेरै पैसाले डर र लोभलाई जित्न सक्दैन। यदि डर र लोभमाथि तिमीले विजय पाउन सकेनौ भने चाहे जति नै धनी बने पनि वास्तवमा तिमी एउटा धेरै तलब पाउनेवाला दास हुनेछौ। मैले सोधेँ, त्यसो भए हामीले कसरी यो जालबाट बच्न सक्छौँ? गरिबी र पैसाको अभावको वास्तविक कारण अज्ञानता हो। अर्थव्यवस्था, सरकार र धनीहरू होइनन्। यो आफैले उडिराखेको डर र अज्ञान हो, जसले मानिसहरूलाई यस जालमा फसाइराख्छ। तिनीहरूले स्कुल जानुपर्छ र आफ्नो उच्च शिक्षाको पढाइ पुरा गर्नुपर्छ। चाहे मैले तिमीहरूलाई यस जालबाट कसरी बच्न सकिन्छ भन्ने किन नसिकाउँ। रहस्यमय कुराहरू अब प्रस्टिँदै थियो। मेरो शिक्षित बुवासँग ठुला र महत्त्वपूर्ण डिग्रीहरू थिए, साथै एउटा राम्रो क्यारियर पनि। यति हुँदाहुँदै पनि धन या आफ्नो डरलाई कसरी नियन्त्रणमा राख्न सकिन्छ भन्ने शिक्षा स्कुलमा उहाँलाई कहिल्यै सिकाएनन्। अब आफ्ना दुवै बाबुहरूबाट अलग अलग तर महत्त्वपूर्ण कुरा सिक्न सकिन्छ भन्ने मैले बुझिसकेको थिएँ। अघि तपाईँले पैसाको अभावको डरको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। पैसाको इच्छाले कसरी हाम्रो सोचमाथि असर पार्छ? माइकले सोध्यो। मैले तिमीलाई तलब बढाइदिने लोभ देखाउँदा कस्तो लागिरहेको, कस्तो महसुस हुँदै थियो? के त्यति बेला आफ्ना इच्छा बढ्दै गएको तिमीले देख्यौ? हामीले आफ्नो टाउको हल्लाउँदै सहमति जनायौँ। तर तिमीहरू आफ्ना भावनाको वशमा परेनौ र हतारमा निर्णय गरेनौ। फलस्वरूप तिमीहरूले सोच्ने समय पायौ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीभित्र सधैँ डर र लोभका भावना रहन्छन्। त्यस बेलामा जस्तै भावनाको प्रयोग आफ्नो समर्थनमा गर। भावनाहरूको वशमा नपारी दिमागलाई दूषित हुनबाट बचाऊ। बहुसंख्यक मानिस डर र लोभको प्रयोग आफ्नै विरोधमा गर्छन्। यो ज्ञानको सुरुवात हो।
डर र इच्छाका भावनाको वशमा परेर नै धेरैजसो मानिसले तलबको चेक, पदको बढुवा र जागिरको सुरक्षाको पछि भाग्दा भाग्दै आफ्नो पुरै जिन्दगी बिताइदिन्छन्। भावनाको आधारमा उठेको यो विचारले कतातिर लैजाँदैछ? उनीहरू सोच्दैनन्, यो त गाडी तान्ने गधाको नाकै अघिल्तिर मालिकले गाजर झुन्ड्याइदिए जस्तै भयो। गाजर पाउने आशामा मालिक जता जता जान्छ, बिचरा गधा पनि उतै पछि पछि लाग्छ। भोलि फेरि गधाको लागि अर्को गाजर आउनेछ अनि पुनः गधाले त्यही उपक्रम दोहोर्याउनेछ। भनाइको मतलब, जुन समय मैले पनि नयाँ बेसबल, ग्लोभ्स, क्यान्डी र खेलौनाको सपना देख्न सुरु गर्दै थिएँ, त्यसबेला मेरो हालत पनि गाजरको पछि लागिरहेको गधाको जस्तै हुँदै थियो। माइकले सोध्यो। हो, उमेर सँगसँगै तिम्रा खेलौना पनि धेरै महँगा हुँदै जानेछन्। आफ्ना साथीमाथि रवाफ देखाउनको लागि एउटा नयाँ कार, एउटा नयाँ भव्य घर आदि। धनी बुवाले हाँस्दै भन्नुभयो, डरले तिमीलाई ढोकाबाट बाहिर धकेलिदिन्छ, तर इच्छाले तिमीलाई भित्र बोलाउँछ, तिमीलाई चट्टानहरूतिर लोभ्याउँछ। यही नै हो जाल। त्यसो भए यो जाललाई कसरी काट्न सकिन्छ? माइकले सोध्यो। अज्ञानको कारण डर र इच्छा बढ्छन्। त्यसैले मानिसहरूसँग जति धेरै पैसा हुन्छ, उनीहरूको डर पनि त्यति नै ठुलो हुन्छ। धन गाजर जस्तै भ्रम हो। यदि गधाले पुरा तस्बिर देख्न सक्थ्यो भने सायद उसले गाजरको पिछा गर्ने आफ्नो निर्णयमा पुनर्विचार गर्थ्यो होला। मानिसको जीवन अज्ञान र ज्ञानको बीचमा हुने सङ्घर्ष हो। धनी बुबाले सम्झाउँदै भन्नुभयो, यदि कुनै मानिसले आफ्नो ज्ञानको खोजलाई बन्द गर्नासाथ उसको जीवनमा अज्ञान पसिहाल्छ। यस्तै सङ्घर्ष हरेक क्षण हुने गर्छ। त्यसकारण हामीले आफ्नो दिमागलाई या त बन्द गर्ने या खुला राख्ने भन्ने कुरा सिक्ने निर्णय लिनुपर्छ। हामी जिज्ञासु भएर सुनिरहेका थियौँ। हेर, स्कुल धेरै नै महत्त्वपूर्ण छ। कुनै कला वा व्यवसाय सिक्नको लागि तिमीहरू स्कुल जान्छौ, ताकि भोलिका दिनमा तिमीहरू समाजलाई योगदान दिन सक्ने बन। हरेक समाजमा शिक्षक, डाक्टर, मेकानिक, कलाकार, हलुवाई, व्यावसायिक मानिस, पुलिस अफिसर, आगो निभाउने र सिपाहीहरूको आवश्यकता हुन्छ। हाम्रो समाज विकसित र समृद्ध अनि सांस्कृतिक रूपले उदाहरणीय बन्न सकोस् भनेर स्कुलले नै उनीहरूलाई सिकाउँछ। तर दुर्भाग्य, कैयौँ मानिसको लागि स्कुलले शिक्षाको सुरुवात नभई अन्त्य गरिदिन्छ। धनी बुबाले दुखेसो पोख्नुभयो। लामो मौनता छाइरह्यो। धनी बुबा मुस्कुराउनुभयो। त्यस दिन उहाँले भनेको कुरा मैले पूर्ण रूपले बुझ्न सकेको थिएन, तर धेरैजसो महान शिक्षकका शब्दले वर्षौंसम्म हामीलाई सिकाइरहन्छन्। त्यसै गरी उहाँका शब्द आज पनि मेरो मथिङ्गलमा घुमिरहेका छन्। धनी बुबाले भन्नुभयो, म आज अलि निर्मम र कठोर बन्दैछु, किनभने म आज भनेको कुरा तिमीहरूलाई सधैँ याद रहोस् भन्ने चाहन्छु। तिमीहरूले सधैँ श्रीमती मार्टिनको बारेमा र त्यो गधाको बारेमा सोच। यिनलाई कहिल्यै नभुल। यदि तिमीहरूले आफ्नो समझदारीले यिनलाई नियन्त्रणमा राख्न सकेनौ भने डर र लोभीरूपी तिम्रा दुई भावनाले तिमीहरूलाई जिन्दगीको सबैभन्दा ठुलो जालमा फसाउन सक्छ। आफ्नो सपना पुरा नगरी डराई डराई जीवन बिताउनु निर्ममता हो। पैसाको लागि कडा परिश्रम गर्नु र पैसाले किनिएका चिजले सुख दिन सक्छन् भन्ने सोच्नु पनि अन्याय हो। कर तिर्नुपर्ने चिन्ताले आधा रातसम्म अनिदो हुनु बाँच्ने एउटा डरलाग्दो तरिका हो। तलबको भरमा बाँच्नु पनि एउटा तरिका हो। कुनै जागिरले जीवनको सुरक्षा हुन्छ भन्ने ठान्नु आफूले आफूलाई ढाँट्नु हो। यही निर्ममतापूर्वक जालबाट म तिमीहरूलाई बचाउन चाहन्छु। पैसाले कसरी मानिसहरूको जिन्दगीलाई चलाउँछन् भन्ने मैले देखेको छु। पैसालाई आफ्नो जिन्दगी चलाउन नदेऊ भनेर भगवानसँग प्रार्थना गर।
हाम्रो मेचमुनि सफ्टबल आयो। धनी बुबाले त्यसलाई उठाएर खेलाडीहरूतिर फालिदिनुभयो। त्यसो भए अज्ञान र लोभबीच के सम्बन्ध छ? मैले सोधेँ। यति धेरै लोभ र डर उत्पन्न हुनुको कारण पैसाको अज्ञानता नै हो। म तिमीलाई केही उदाहरण दिन्छु, धनी बुबाले भन्नुभयो। आफ्नो परिवारलाई धेरै खुसी दिन चाहने डाक्टरले आफ्नो फिस बढाइदिन्छ। उसको फिस बढ्नाले स्वास्थ्य सुविधा हरेकको लागि महँगो भइदिन्छ। यसबाट गरिब बिरामीलाई धेरै हानि हुन्छ। अब यसबाट गरिब मानिसको स्वास्थ्य धनी मानिसको भन्दा धेरै खराब हुन्छ। डाक्टरहरूले आफ्नो फिस बढाइसकेपछि वकिलहरूले पनि आफ्नो फिस बढाइदिन्छ। वकिलहरूले फिस बढाइदिनाले स्कुलका शिक्षकले पनि आफ्नो तलब बढाउन चाहन्छन्, जसकारण हाम्रो कर बढ्छ। अब यो प्रक्रिया अनन्तकालसम्म यसरी नै चलिरहन्छ। चाँडै नै धनी र गरिबहरूबीच ठूलो अन्तर हुन जानेछ। प्रलय आउनेछ र एउटा महान सभ्यता धराशायी हुनेछ। महान सभ्यता त्यतिखेर धराशायी हुनेछ र भएका छन् जब धनी र गरिबहरूको बीचमा धेरै खाडल भएको छ। अमेरिका त्यसै बाटोतिर हिँडिरहेकाले इतिहासले आफूलाई दोहोर्याउने कुराको प्रमाणित भएको छ, किनभने हामीले इतिहासबाट केही पनि सिकिरहेका छैनौँ। हामी केवल ऐतिहासिक तिथि र नामकण्ठ गर्छौँ, त्यसको शिक्षालाई भने बिर्सिरहन्छौँ। के मूल्य बढ्नु हुँदैन त? मैले सोधेँ। राम्रो ढङ्गले चलिरहेको सरकार र एउटा शिक्षित समाजमा चाहिँ मूल्य बढ्नु हुँदैन। मूल्य वास्तवमा कम हुनुपर्छ। दुर्भाग्य के भने यो कुरा केवल सैद्धान्तिक मात्र भएको छ। मूल्यहरू अज्ञानताबाट उत्पन्न लोभ र डरको कारणले नै बढ्छन्। यदि स्कुलहरूमा धनको बारेमा सिकाइन्थ्यो भने मानिसहरूसँग धेरै पैसा हुन्थ्यो र बजारको मूल्य धेरै हुने थियो। तर स्कुलमा केवल पैसाको लागि काम गर्न सिकाइन्छ, पैसाको शक्तिलाई प्रयोग गर्न सिकाइँदैन। तर हामी कहाँ बिजनेस स्कुल पनि छ त, माइकले भन्यो। के तपाईँले मलाई आफ्नो मास्टर्स डिग्रीको लागि बिजनेस स्कुलमा जान प्रेरित गर्दै हुनुहुन्न? प्राय बिजनेस स्कुलले धनका बिया निफोड्ने तालिम दिन्छन्। भन्नुको तात्पर्य उनीहरू केवल लगानी कसरी कम गर्ने र मूल्य कसरी बढाउने भन्ने मात्रै सिकाउँछन्। यसो गर्दा लगानी कम गर्न कर्मचारी कटौती गर्छन् र कम लगानीमा बढी मुनाफा कमाउने बाटो मात्रै खोजिरहन्छन्। नाफा मात्र सोच्नाले धेरै समस्या उत्पन्न हुन्छ। हुन त बिया निफन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। मेरो विचारमा धेरैले यसको विषयमा जान्नुपर्छ, तर समस्या भनेको यसले पनि पुरा तस्बिरलाई झल्काउँदैन। धनी बुबाले अलि रिसाएर भन्नुभयो। त्यसो भए के यसको कुनै सम्बन्ध छ? माइकले सोध्यो। धनी बुबाले भन्नुभयो, छ। सोच्नको लागि आफ्ना भावनाको प्रयोग गर्न सिक, तर भावनाको बहकाउमा आएर नसोच। जब तिमीहरूले फोकटमा काम गर्ने तयारी गरेका थियौ त्यस बखत आफ्ना भावना नियन्त्रणमा राख्न सिकिसकेका थियौ। त्यस बेला तिमीहरूबाट केही आशा गर्न सकिन्छ भन्ने मैले बुझिसकेको थिएँ। मैले तिमीहरूलाई एकपल्ट फेरि धेरै तलबको लोभ देखाएँ। त्यतिखेर पनि तिमीहरूले भावनाको कुरा मानेनौ। तिमीहरूले शक्तिशाली भावनासँग जुझ्न र सोच्न सिक्नु नै पहिलो खुड्किलो थियो। यो खुड्किलो यति महत्त्वपूर्ण किन छ? मैले सोधेँ। यसको कारण तिमी आफैले थाहा पाउनेछौ र बुझ्नेछौ। यदि सिक्न नै चाहन्छौ भने पनि म तिमीहरूलाई ब्रायर पेच लैजान्छु। धेरै मानिस त्यहाँ जानदेखि डराउँछन्, जानबाट बच्न चाहन्छन्, किनभने त्यहाँ गयौँ भने तिमीहरूको मनबाट पैसाको लागि काम गर्ने विचार निस्किनेछ। बरु तिमीहरूले पैसाबाट कसरी काम लिन सकिन्छ भनेर सिक्नेछौ। यदि हामी तपाईँसँग गयौँ भने के फाइदा हुन्छ अनि नगइकन तपाईँसँगै सिक्दा चाहिँ के बेफाइदा हुन्छ? मैले सोधेँ। त्यही हुन्छ जुन ब्रायर ऱ्याबिटलाई भएको थियो, उहाँले भन्नुभयो, टार बेबीबाट मुक्ति।
के त्यस्तो कुनै ब्रायर पेच हुन्छ? मैले सोधेँ। निश्चय नै, धनी बुबाले भन्नुभयो। डर र लोभ नै ब्रायर पेच हुन्। डरलाई त्यागेर लोभको सामना गरेर आफ्नो कमजोरी र आवश्यकतालाई राम्ररी चिन्न सकेमा बाहिरिने बाटो पहिल्याउन सकिन्छ। सही विचार चुन्न सकेमा यो बाटो हाम्रो दिमागबाट निस्कन्छ। विचारलाई चुन्न सकेमा? आश्चर्यचकित हुँदै माइकले सोध्यो। हो, आफ्नो भावनाको लहरमा बढ्दै बग्दै प्रतिक्रिया गर्नुको सट्टा हामीले के सोच्दैछौँ भन्ने विचारलाई चुनेर बिहान उठ्न साथ काममा जाँदैमा तिमीहरूको समस्याहरू सुल्झिँदैन। तिमीहरूलाई जतिखेर पनि बिल बुझाउन पैसा नहोला भन्ने चिन्ताले सताइ नै रहन्छ, तर सोच्नाले आफ्नो बारेमा प्रश्न गर्ने समय पाउँछौ। यस प्रकारको प्रश्न के यस समस्याको सबभन्दा उपयुक्त समाधान गरिराखेको काममा अरू धेरै मेहनत गर्नु मात्र हो? डरले समात्नाले वा आफूमाथि डर सावर हुनाले आफूले आफूलाई वास्तविक उत्तर दिँदैन। तसर्थ उनीहरूले सोच्न पाउँदैन र ढोका बाहिर दौडन लगाइहाल्छन्। टार बेबी सावर भइहाल्छ। आफ्नो विचारहरू छनौट गर्नु भन्नुको मेरो तात्पर्य पनि यही हो। तर हामीले यस्तो कसरी गर्दैछौँ? माइकले सोध्यो। यही त म तिमीहरूलाई सिकाउने तर्खरमा छु। म सिकाउन चाहन्छु तिमीहरूसँग छनौटको खातिर विचारहरूको विकल्प हुनुपर्नेछ, ताकि बिहानको कफी पिउन साथ घर बाहिर दौडिहाल्ने बानी र हडबडीबाट बच्न सिक। मैले तिमीहरूलाई पहिले भनेको कुरा याद राख। जागिर भनेको दीर्घकालीन समस्याको अल्पकालीन समाधान मात्र हो। धेरैजसो मानिसको लागि थोरै समयको लागि केवल एउटा समस्या हुन्छ। महिनाको अन्त्यमा बुझाउनु पर्ने बिल अर्थात् टार बेबी। अब पैसाले उनीहरूको जिन्दगीलाई चलाउँछ। अझ भन्नु पैसा सम्बन्धी डर र अज्ञानले उनीहरू जिन्दगी चलाउँछन्। त्यसैले उनीहरूले त्यही गर्छन् जुन उनीहरूको आमा बुबाले गरेका थिए। बिहान उठ र पैसाको लागि काम गर। उनीहरूसँग सोच्नको लागि अलिकति पनि समय हुँदैन कि के समस्या समाधानको लागि कुनै अर्को तरिका पनि हुन्छ। यस बेला उनीहरू मनले सोच्छन्, न कि दिमागले। मनले र दिमागले सोच्नुमा के फरक हुन्छ? माइकले सोध्यो। धनी बुबाले भन्नुभयो, मैले केही आधारहीन भनाइ सुनेको छु, जस्तो कि प्रत्येक मानिसले काम गर्नुपर्छ या धनीहरू शोषक हुन्छन् या वा म अर्को कामको खोजी गर्दैछु वा मेरो तलब वृद्धि हुन जरुरी छ, तपाईँले यसरी मेरो शोषण गर्नु हुँदैन या म यो जागिरलाई मन पराउँछु कारण यसमा सुरक्षा पक्ष मजबुत छ। यसको सट्टा बरु यसो भन्नुपर्छ के यहाँ यस्तो केही छ जुन मैले पाउन सकेको छैन। यस प्रकारको भनाइले भावनामा आधारित हाम्रो विचारको साङ्लो चुँडिनेछ, जसबाट हामीलाई अझ राम्रो तरिकाले सोच्ने मौका मिल्नेछ। मैले स्वीकार्नुपर्छ, मेरो लागि यो शिक्षा महान प्रमाणित भयो। कतिखेर कसले मनले बोलिरहेको छ, कसले दिमागले, कसको शब्दमा भावना लुकेको छ अनि कसको शब्दमा विचार भनेर जान्नको लागि यो एउटा उपाय थियो, जुन उपाय जीवनभरि मेरो काममा आयो। खास गरी त्यति बेला मैले आफ्नो मन अर्थात् भावनाले बोलिरहेको थिएँ, न कि आफ्नो विचार वा दिमागले। हामी स्टोरतिर फर्केर आयौँ। धनी बुबाले भन्नुभयो, धनीहरूले वास्तवमा पैसा बनाउँछन्, धनीहरू पैसाको लागि काम गर्दैनन्। पेच 5 सेन्टका सिसाका डबल पगाल्दै गरेको बेलामा माइक र मैले पैसा बनाइरहेका ठानिरहेका थियौँ भन्ने कुरा उहाँलाई लागिसकेको थियो पनि भन्नुभयो। त्यतिखेर हाम्रो विचार पनि धनीहरू हिँडिरहेको बाटोतर्फ हिँडिरहेको थियो। समस्या के मात्र थियो भने हाम्रो त्यो काम गैर कानुनी थियो। सरकार र बैंकका लागि हुँदो हो त कानुन ठहर थियो। उहाँले यो पनि बताउनुभयो, पैसा कानुनी र गैर कानुनी दुवै तरिकाले कमाउन सकिन्छ। धनी बुबाले हामीलाई अर्को कुरा पनि सम्झाउनुभयो, धनीहरूलाई धन एउटा भ्रम हो भन्ने कुरा पनि थाहा छ।
जुन वास्तवमै झुन्ड्याएको गाजर जस्तै हो। धनको भ्रमकै कारण र डर लोभको उत्पत्ति हुन्छ। यसले गर्दा नै अरबौं खरबौं मानिसलाई धन असली चिज हो भन्ने लाग्ने गर्छ। धन यथार्थमा एउटा मृगा तृष्णा हो, एउटा मायाजाल हो। जनताको अज्ञान र भरोसाको भ्रमको कारण नै तासको पत्तीको यो महल उभिरहन्छ। साँच्चै भन्ने हो भने गधाको गाजर धनभन्दा मूल्यवान हुन्छ भनी उहाँले भन्नुभयो। ठाउँ उहाँले अमेरिकाको गोल्ड स्ट्यान्डर्डको विषयमा पनि कुरा उठाउनुभयो। हरेक डलरको नोट वास्तवमा चाँदीको प्रमाणपत्र हो। कुनै दिन हामीहरूले गोल्ड स्ट्यान्डर्डलाई छोड्यौँ भने त्यसपछि हाम्रो डलर चाँदीको प्रमाणपत्र हुने छैनन् भन्ने हल्लाबाट उहाँ चिन्तित हुनुहुन्थ्यो। यस्तो भयो भने बाबु हो तुफान आउनेछ, गरिब, मध्यमवर्गीय र अबुझ मानिसको जिन्दगी बर्बाद हुनेछ। उनीहरूले धन नै सबैभन्दा ठुलो चिज हो भन्ने विश्वास गरिरहनेछन्। उनीहरूले सेवा गरिरहेको आफ्नो या सरकारले उनीहरूलाई ध्यान दिनेछ। उहाँका कुरा त्यस दिन मैले बुझ्न नसके पनि वर्षौंपछि मलाई लाग्दैछ त्यो ठुलो रहस्यको कुरा थियो। त्यो देख जसलाई अरूले देख्न सक्दैनन्। आफ्नो पिकअप ट्रकमा चढ्दै गर्दा उहाँ भन्दै हुनुहुन्थ्यो, बाबु हो काम चालु गर्नु, तर जति सक्दो तलबलाई बिर्सन्छौ त्यति नै पछि तिमीहरूको जीवन सरल र सफल हुनेछ। आफ्नो दिमागको प्रयोग गर, सित्तैमा काम गर अनि छिट्टै नै तिमीहरूको दिमागले पैसा कमाउने दोस्रो बाटो देखाउने छ। त्यस दोस्रो तरिकाको बाटोबाट तिमीले जागिरबाट भन्दा पनि धेरै पैसा कमाउन सक्नेछौ। तिमीले अरू मानिसहरूले कहिल्यै देख्न नसकेका चिज देख्न सक्नेछौ। धेरै जसो मानिसले यी मौकालाई कहिल्यै देख्न सक्दैनन् जुन मौका उनीहरूकै नाकको मुनतिर हुन्छ, जसका कारण उनीहरू पैसा र सुरक्षालाई खोजिरहन्छन्। उनीहरूले जे खोज्छन् त्यही भेट्टाउँछन्। तिमीले जब एउटा मौका छोप्न सफल हुनेछौ, जीवनभर मौका छोप्न सक्नेछौ। जुन बेला तिमीहरूले यसो गर्न सक्नेछौ, म तिमीहरूलाई अरू कुरा सिकाउनेछु। यस कुरालाई ध्यान दिएर सुन अनि बुझ, जसको कारण तिमीहरू जीवनको सबैभन्दा ठुलो जालबाट बच्न सक। यसो भयो भने त्यो टार बेबीले तिमीहरूलाई कहिले छुन सक्ने छैन। माइक र मैले स्टोरबाट आफ्ना सामान उठाउँदै श्रीमती मार्टिनलाई गुड बाई भन्यौँ। हामी फर्केर पार्कमै गयौँ। त्यही पिकनिक बेन्चमै बस्यौँ र घन्टौँसम्म सोच्दै कुरा गरिरह्यौँ। अर्को हप्ता हामीले स्कुलमा यसकै बारेमा कुरा गरेर बितायौँ। 2 हप्तासम्म हामीले फोकटमा काम गर्दै र कुरा गर्दै सोचिरह्यौँ। दोस्रो शनिबारको अन्तिम यस समयतिर म श्रीमती मार्टिनलाई बिदाईको लागि गुड बाई गर्दै लोभलाग्दो आँखाले कमिक्स बुक स्ट्यान्ड हेरिरहेको थिएँ। हरेक शनिबारको कामबाट 30 सेन्ट नपाउनको सबैभन्दा ठुलो पीडा कमिक्स किन्नको लागि समेत मसँग पैसा हुँदैन थियो। जब श्रीमती मार्टिनले म र माइकलाई गुडबाई गर्दै थिइन्, अचानक मैले योभन्दा पहिला कहिल्यै नदेखेको काम उनले गरिरहेको देखेँ। भनाइको मतलब योभन्दा पनि पहिला काम गर्दै गरेको देखेकै थिएँ, तर त्यसमाथि उनी उति ध्यान दिएको थिएन। श्रीमती मार्टिनले कमिक्सको पहिलो पेज आधा काट्दै आफ्नो सामु सुरक्षित राख्दै थिइन्। बाँकी पुस्तकलाई उनले ठुलो खैरो कार्डबोर्डको बाक्समा हालिदिइन्। मैले उनलाई त्यो कमिक्स अब के गर्नुहुन्छ नि भनेर सोधेँ। म यसलाई फ्याँकिदिन्छु भनेर उनले भनिन्। कमिक्स वितरकले नयाँ कमिक्स ल्याएका बखत यो राखेको आधा कभर क्रेडिटको लागि पठाइदिन्छु। अब ऊ 1 घन्टा भित्रमा आउँदैछ। माइक र मैले 1 घन्टासम्म प्रतीक्षा गर्यौँ। त्यो वितरक आयो। मैले उसलाई सोधेँ, के हामीले पुराना कमिक्स पाउन सक्छौँ? जवाफमा उसले भन्यो, पाउन सक्छौ यदि तिमीहरू यस स्टोरमा काम गर्दैछौ, साथै यसलाई दोहोर्याएर नबेच्ने वचन दिन्छौ भने मात्रै। हामीबीच फेरि एकपल्ट सम्झौता भइसकेको थियो। माइककी आमाले बेसमेन्टमा हामीलाई एउटा खाली कोठा दिइन्। हामीले यो प्रयोगमा नआएको कोठा सफा गरेर सयौं कमिक्स जम्मा गर्यौं।
छिट्टै नै हामीले जनताको लागि कमिक्स लाइब्रेरी खोलिदियौँ। माइककी सानी बहिनीलाई पढाइमा ठुलो सोख थियो। हामीले उनलाई आफ्नो लाइब्रेरियन बनायौँ। लाइब्रेरीमा आउने र कमिक्स पढ्न रुचाउने केटाकेटीहरूसँग उनी 10 सेन्ट लिन्थिन्। हरेक दिन स्कुल सकिएपछि दिउँसो 2:30 देखि 4:30 सम्म पुस्तकालय खुल्थ्यो। छिमेकका धेरै केटाकेटी यसको सदस्य बनिसकेका थिए। उनीहरू 2 घण्टामा जति कमिक्स पढ्न चाहन्थे पढ्थे। यो उनीहरूको लागि धेरै राम्रो अवसर थियो, किनभने एउटा कमिक्सको मूल्य 10 सेन्ट पर्थ्यो। उनीहरू 2 घण्टाभित्र 5 या 6वटा कमिक्स पढिसक्थे। केटाकेटीहरू फर्किने क्रममा माइककी बहिनीले तलासी लिन्थिन्। उनी चनाखो भई कतै केटाकेटीले कपडाभित्र कमिक्स लुकाएर लैजाँदै त छैनन् भनी विचार गर्थिन्। उनी कुन दिनमा कति केटाकेटीहरू आए, उनीहरूको नाम के थियो र सुझाव के थियो भनेर दैनिक रेकर्ड राख्थिन्। माइक र मलाई यसबाट प्रत्येक हप्ता औसत रूपमा $9.5 फाइदा भयो। हामीले माइककी बहिनीलाई हरेक हप्ता $1 दियौँ। उनलाई सित्तैमा कमिक्स पढ्ने अवसर पनि दियौँ। हुन त उनी प्राय आफ्नै पढाइमा लाग्थिन्, कमिक्स कहिलेकाहीँ मात्र पढ्थिन्। माइक र मैले सम्झौता बमोजिम प्रत्येक शनिबार स्टोरमा काम गरिरह्यौँ। छुट्टा छुट्टै पसलबाट बिक्री नभएका कमिक्स पनि बटुल्दै रह्यौँ। सम्झौता अनुसार हामीले कमिक्स बेचेनौँ। जब कुनै कमिक्स च्यातिन्थ्यो, हामी त्यसलाई सलाई कोरेर बालिदिन्थ्यौँ। हामीले यसको अर्को शाखा पनि खोल्ने विचार गर्यौँ, तर माइककी बहिनी जस्ती मेहनती र भरोसायोग्य लाइब्रेरियन भेट्टाउन सकेनौँ। राम्रो कर्मचारी भेटाउन कति कठिन हुन्छ भन्ने कुरा सानै उमेरमा हामीले बुझिसकेका थियौँ। पुस्तकालय स्थापनाको 3 महिनापछि हाम्रो पुस्तकालयमा एउटा समस्या आइलाग्यो। अर्को टोलका केही गुन्डा प्रवेश गरी झगडा गर्न सुरु गरे। माइकको बुबाले हाम्रो कारबार बन्द गर्न सुझाव दिनुभयो। त्यसपछि हाम्रो कमिक्सको कारबार बन्द भयो। हामीले कन्भिनियन्स स्टोरमा हरेक शनिबार काम गर्न पनि बन्द गरिदियौँ। यसपछि पनि धनी बुबा धेरै रोमाञ्चित हुनुहुन्थ्यो, किनभने हामीलाई सिकाउन उहाँसँग अझै धेरै कुरा थिए। उहाँको पहिलो उपायलाई हामीले यति राम्ररी सिक्नाले उहाँ धेरै खुसी हुनुहुन्थ्यो। हामीले पैसालाई कसरी आफ्नो लागि काम गराउन सकिन्छ भन्ने पनि सिकिसकेका थियौँ। स्टोरमा जागिर गरे बापत हामीले पैसा पाउँदैनथ्यौँ, जसले गर्दा हामीलाई आफ्नो कल्पना शक्ति प्रयोग गर्न बाध्य पारिदियो, ताकि हामीले पैसा कमाउन कुनै अर्को तरिका खोज्न सकौँ। कमिक्सको पुस्तकालय हाम्रो आफ्नो व्यवसाय थियो। हाम्रो धन आफ्नो वशमा थियो। हामी कुनै मालिकको नोकर थिएनौँ। सबैभन्दा राम्रो कुरा, हाम्रो व्यवसायबाट हामीले त्यतिखेर पनि पैसा पाउँथ्यौँ जब हामी त्यहाँ शारीरिक रूपले उपस्थित हुँदैनथ्यौँ। त्यस बखत हामीले पैसाको लागि काम गरिरहेका थिएनौँ, बरु पैसाले हाम्रो लागि काम गरिरहेको थियो। धेरै तलब दिनुको सट्टा धनी बुबाले हामीलाई अति अमूल्य सम्पत्ति दिनुभएको थियो। साथीहरू, मैले आजको यो भिडियोको जुन यो पार्ट तपाईँहरूसँग प्रस्तुत गरिसकेँ। आजको भिडियोको म अन्तिम अन्तिम आइसकेको छु। हाम्रो भिडियो जुन यो पुस्तक वाचन छ, हुबहु पुस्तक वाचन छ, यो कस्तो लागिरहेको छ तल कमेन्ट गर्नुहोला। साथै म यो बुक पढिसकेपछि अर्को कुन बुक तपाईँहरूसँग यसै गरी हुबहु पढेको सुन्न चाहनुहुन्छ त्यो बुक पनि तल कमेन्ट गर्नुहोला। भन्दै साथीहरू, म आजको यस बसाइबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्। अब हामी अर्को भिडियोमा पैसा कमाउने उपाय नम्बर 2 थाहा पाउँ।